साथीहरू पुरै हेर्नु त, के भएको यो अगाडि देखेको जङ्गल पुरै कट्नुपर्छ क्या। यति धेरै जङ्गल जानु छ साथीहरू होइन। यो यस्तो सुनसान रोड छ होइन। जेरी झिक्दैछु साथीहरू, थकाइ लागिरहेछ, बजार गएर आएको। हेलो हेलो गाइज, म चाहिँ चौतारीमा थकाइ मार्दैछु होइन। आज बजार गएर आएको अनि एकछिन ट्याक्क यो चौतारीमा बसिरहेको छु। साथीहरूको लागि जेरी लिएर आएको छु। मैले एउटा खाइदिउँ त होइन। वा जेरी पहिले म खाने अनि साथीलाई लगाइदिने है। जेरी झिक्दैछु साथीहरू, थकाइ लागिरहेछ, बजार गएर आएको। अब यस्तो छ जेरी होइन, तर मलाई जेरी खासै मन परेन यार। यस्तो छ, नराम्रो हो क्या जेरी। छ्या। पसिको यार। जेरी खाएको, अब पानी खान मन लाग्यो। गाडीहरू पनि आउँदैछ, तर यस्तो के हो, धुलो धुलो गाडीहरू। यस्तो छ क्या रोड चाहिँ, धुलै धुलो। आम्मामा, साथीहरू पुरै हेर्नु त, के भएको यो खरेढुङ्गाको बाटो त। छ्या, पुरा धुलो उडिरहेछ है। यहाँबाट छिटै हिँड्नु पर्यो, धुलै धुलो भइरहेछ। म पनि यस्तै नै लडेर यहाँ खुट्टा ठोकेर कस्तो भएको छ। म यहाँबाट हिँडेँ ल साथीहरू। अब हाम्रो बाटोहरू कस्तो छ उता, जहाँ जहाँ रोक्छु म त्यहाँ त्यहाँ चुस्सो चुस्सो भिडियो गर्दैछु, त्यही भएर है साथीहरू। होइन, ठ्याक्कै अघि म हिँडेको बजा चाहिँ त्यो हो। यहाँ जुम गर्दैछु ल। यो चरीकोट बजार भन्नु, यो दोलखा जिल्लाको सदरमुकाम। पर देखिरहेको छ, यहाँदेखि यहाँसम्म आइपुगेँ म। यहाँबाट योभन्दा धेरै टाढा छ अझै, जङ्गलै जङ्गल जान्छु होइन। अब एक्लै एक्लै हिँड्न अलिक डर पनि लाग्छ नि त, जङ्गलको बाटो अफ रोड छ फेरि पुरै। अब पिच चाहिँ उ त्यो के अरे बाखोर भन्ने ठाउँसम्म रहेछ, जाँदैछु है साथीहरू। ल, यस्तो सुनसान रोड छ होइन। यो बाटो रहेछ, यो सैलुङ जाने बाटो होला है। यो माथि बाटो छ, यो बाटो छ, कहाँ जाने बाटो हो? एउटा घर पनि छैन, के खालको हो? जङ्गलै जङ्गल। ल, यो डाँडामाथि चढेर हेर्छु होइन, कहीँ देखिन्छ कि। जङ्गल मात्रै हो भने यस्तो डरै लाग्दो ठाउँ छ हौ। ल, यहाँबाट नि कहीँ देखिँदैन हौ। ऊ एकैचोटि यहाँ पारी चरीकोट देखिँदो रहेछ। पारी कहाँ हो? पारी चरीकोट कहाँ हो कहाँ? घरहरू पनि छैन। के खालको सुनसान जग्गा छ हौ। कस्तो छ यो। पारी पारी छ घरहरू, पारी पारी। यस्तो बाटो हिँड्दैछ साथीहरू, म आज जाँदैछु उता। अब हिँड्नै पऱ्यो होइन, टक्क जङ्गलको बिचतिर। अनि मलाई ठ्याक्क रोकेर रमाइलो गर्न मन लाग्यो, फेरि रमाइलो गर्ने बानी छ, एक्लै एक्लै झ्याप्प, त्यही भएर रमाइलो गरिदिएको एकछिन झरेर। अब म जान्छु फेरि अर्को उता कस्तो छ हेर्दै जाउँ। यस्तो भिरै भिड छ यार, यस्तो भिरको बाटो होइन। हेर्नु न, जङ्गलै जङ्गल, यो पछाडि देखेको जङ्गल पुरै कट्नुपर्छ क्या। यति धेरै जङ्गल जानु छ साथीहरू होइन। यो देखेको जङ्गलहरू छ नि, यो जङ्गल पुरा कटेर यो डाँडा काँडा, यो माथि टप डाँडा देखिरहेछ नि, यो डाँडा ठ्याक्कै कट्नुपर्छ। आम्मामा, जङ्गलै जङ्गल यार, थ्याट। पुरा डर लाग्दो जङ्गल छ होइन। यताबाट आएको म चाहिँ, यता भिड छ, भिरै भिड, अप्ठ्यारो, यस्तो अप्ठ्यारो बाटोहरू साथीहरू, यस्तो अप्ठ्यारो बाटोहरू रहेछ। अब यहाँदेखि म हुँदै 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 भारी जङ्गल, यो पुरा जङ्गल कटेर हेर्दै डर लाग्दो छ है, बाघ भालुहरू हुन्छ होला, कस्तो डर लाग्दो। आम्मामामामा। ल साथीहरू, म यो जङ्गल नकटेसम्म कहीँ पनि रोक्दिनँ। ट्याक्क फेरि अगाडि भालु निस्क्यो भने मात्रै कि बाघ निस्क्यो भने मात्रै रोक्ने, नन स्टप जाने हो। यस्तो डर लाग्दो छ नि त हौ जङ्गल त। आम्मो के हो, भिर पनि हेर्नु त, यस्तो डेन्जर भिर छ। अब यहाँदेखि स्वाट्ट यो जङ्गल जान्छ है साथीहरू। अब यो जङ्गल नकटेसम्म भिडियो गर्दिनँ, कहीँ रोक्दिनँ, एकदम नन स्टप जाने हो। डर लाग्दो जङ्गल छ नि त। आम्मा, यो पुरै यो पछाडि देखिएको जङ्गल होइन, पुरा कट्नुपर्छ क्या। हिँड्यो भने दिनभरि लाग्छ होला। ल साथीहरू, ल ल। अहिले चाहिँ अलिकति आश जागेर आयो है, जङ्गल बल्ल बल्ल कटे जस्तो लाग्यो। जङ्गलको बिचैमा छु, तर यो के अरे यो चौरीको यो गोबर देखेर क्या, किन थाहा छ, चौरीको गोबर देखेर मलाई किन अलिकति आश लाग्यो भन्दाखेरि अब चौरी गोठ नजिक नजिक आयो जस्तो लाग्यो क्या। अझै हेर्नु न, एउटा चरा धरी कराउँदैन, एउटा चरा कराइरहेछ बल्ल, एउटा केही छैन भनेको कस्तो डर लाग्दो। नन स्टप आइदिएको यार। अब हिँड्नुपर्छ यार, यहाँ पनि धेरै बस्नु हुँदैन, पुरै जङ्गल छ। तर के अरे चौरीको यो गोबर देखेपछि चाहिँ अलिक केही आश जागेर आयो, बाँचिन्छ जस्तो। हेट, डेन्जर भयो ल, डेन्जर डेन्जर। ल साथीहरू, ल चौरीको गोबर देखेको आधी घन्टा आइसकेपछि पो बल्ल चौरी गोठ आयो यार। ल हेर्नु त चौरी गोठहरू, ए, पुरा लेक। यो के हो यो उयो लोट सल्लाह भन्दा केही छैन त, सबै बुढा बुढा लोट सल्लाहहरू। ल चौरी गाईहरू चरेको यहाँ रहेछ, चौरी गाईहरू होइन चर्दैछ क्या यता। ल बल्ल सास आयो यार। हेट। ल यस्तो दामी के चौरी गाई, फेरि पुच्छरहरू चाहिँ झुम्म हुँदो रहेछ होइन चौरी गाईको, अरू त गाईहरू जस्तै हो, पुच्छरहरू चाहिँ अलिक झुम्म खालको के। ल हेर्नु त, बल्ल बल्ल पो चौरी गोठ आयो भनेको हेट। के अघि गोबर देखेको के अरे जङ्गलबाट होइन आधी घन्टा लाग्यो यहाँनिर आउन। अनि त्यहाँनिर अरूभन्दा नि टेन्सन त केही होइन, बाइक अलिक पुरानो छ, बाइक बिग्रियो भने टेन्सन, अनि बाघ भालु निस्क्यो भने टेन्सन हुन्छ क्या, त्यही भएर मात्रै हो। तर मार्ने त मार्दैन थियो होला, त्यही पनि मान्छे मनको टेन्सन। चौरीहरूको गोठ बल्ल निस्क्यो, चौरीहरू त कहाँ छन् चर्न, एक एउटा रहेछ ऊ त्यहाँ। हट, अब चाहिँ ढुक्क भयो क्या, शान्त भयो। उता त कहाँ हो कहाँ अघि आएको बाटो त आम्मामामामा, कत्रो जङ्गलै जङ्गल, एउटा घर चरा चुरुङ्गी केही पनि छैन। ए, कहाँ हो कहाँ, अघि त ऊ पर अघि आएको ठाउँ। गाइजहरू यस्तो बाटो हिँड्यो आज होइन, धन्न ज्यान चाहिँ बाँच्यो है, जे भए पनि रमाइलो लाग्यो, मनमा डर पनि लाग्यो होइन। यस्तै हो अब, यस्तै हो। अब चाहिँ म नन स्टप जान्छु। म यहाँबाट अझै पनि 2 घन्टा जति जानुपर्ने छ साथीहरू भएको ठाउँ पुग्नलाई। बाइक चढेँ म, ट्याक्क 2 घन्टा जतिमा साथीहरूको छेउ पुग्छु। आजलाई चाहिँ भिडियो बनाउँदिनँ होला, ल यति नै। ओके गाइजहरू।